साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम कसरी चेन्ज गर्ने सही तरिकाबाट। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम सही तरिकाबाट चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम कसरी चेन्ज गर्ने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटक आइडीको नेम चेन्ज गर्नको लागि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नु, टिकटक आइडीको नेम चेन्ज गर्नको लागि साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ अहिले टिकटक आइडीको नेम रहेको छ अजित कुमार महतो। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीमा यो नेम चेन्ज गरेर तपाईहरुको हेराइदिरहेको छु। तपाईहरुले पनि चेन्ज गर्नको लागि के गर्नु होला, यहाँ चाहिँ एडिट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एडिट भन्ने अप्सनमा क्लिक गर्नु होला। एडिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा नामहरू हेराउने गर्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम चेन्ज गर्नको लागि के गर्नु होला, यहाँ आइसकेपछि यहाँ चाहिँ नेम भन्ने अप्सन छ नि, यहाँ चाहिँ नेम भन्ने अप्सनमा क्लिक गर्नु होला। नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको टिकटक आइडीको नेम यहाँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि आफ्नो टिकटक आइडीको नेम चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु तपाईले आफ्नो टिकटक आइडीको जुन नेम चेन्ज गरेर राख्नको लागि चाहनुहुन्छ नि त्यो नेम राख्नु होला। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीको नेम चेन्ज गरेर अर्को नेम राखिरहेको छु। तपाईहरुले पनि जुन नेम राख्नको लागि चाहनुहुन्छ नि चेन्ज गरेर त्यो नेम राख्नु होला। राखिसकेपछि साथीहरु तपाईले के गर्नु होला, यहाँ चाहिँ सेभको अप्सन छ नि माथि, यहाँ चाहिँ सेभको अप्सनमा क्लिक गर्नु होला। साथीहरु म पनि सेभको अप्सनमा क्लिक गरेँ। सेभको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म गर्नको लागि अप्सन आउँछ। साथीहरु तपाईले के गर्नु होला, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नु होला। कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको नेम चाहिँ चेन्ज भइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनहरुको टिकटक आइडीको नेम चाहिँ चेन्ज भइसकेको छ। यहाँ चाहिँ अजित सिंह हेराइरहेको छ नेम। साथीहरु पहिला चाहिँ अजित कुमार महतो हेराइरहेको थियो टिकटक आइडीको नेम, अहिले चाहिँ अजित सिंह नेम हेराइरहेको छ। टिकटक आइडीको चेन्ज भइसकेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरिसकेपछि के गर्नु होला, आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक जानु होला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई लाग्छ तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम चेन्ज गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक आइडीको नेम चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति थियो, बाई।